र उहाँले
भरे डिटेल्स चाहिँ भरे हेरौँ ल। यता यहाँ यतैदेखि
तुम तरेमा तुतु आदाङमा यो दुई दिनको कार्यक्रमको सन्दर्भमा आफ्नो शुभकामनासहित आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित सम्बोधन गरिदिनको निमित्त आजका प्रमुख अतिथि रजिस्ट्रार र वीर अस्पतालका प्रमुख प्राध्यापक पनि हुनुहुन्छ उहाँ पनि प्रमिला देवान तेम्बे, उहाँलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
अतिथि डाक्टर राजीवज्यू, उपस्थित सम्पूर्ण मान्यजनहरूमा मेरो न्यानो अभिवादन सेवाहरू। सर्वप्रथम त आजको यस विशेष समारोहमा मलाई प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा गरेर प्रदर्शनीको उद्घाटन गर्न र केही शब्द राख्न अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक कमिटीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मलाई यो याक्थुङ चुम्लुङको बारेमा गहिरो ज्ञान त त्यति छैन, तर स्थापना कालदेखि नै मेरो परिवारका सदस्यहरूको प्रत्यक्ष यसमा संलग्नता भएको कारणले गर्दाखेरि केही सामान्य जानकारीहरू प्लस यहाँबाट प्रकाशित हुने तान्छोपा पत्रिकाले दिएका सुसमाचारहरूले, त्यहाँ प्रकाशित लेख रचनाहरूले याक्थुङ चुम्लुङले लिम्बूको पहिचान गर्नको लागि खेलेको भूमिका बारे चाहिँ ममा केही जानकारी, सामान्य जानकारी चाहिँ छ। र मलाई जहाँसम्म लाग्छ, याक्थुङ चुम्लुङ स्थापना भएदेखि लिम्बू जातिको एक किसिमले भेटघाट गर्ने, एकअर्काको विचारधारालाई आदान प्रदान गर्ने, आफ्नो पहिचानलाई कसरी बनाउने, लिम्बू संस्कार धर्म संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामा आजसम्म यो याक्थुङ चुम्लुङले निरन्तरता रूपमा चाहिँ आफ्नो गहन भूमिका निर्वाह गरेको छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अहिले हामीले यो प्रदर्शनीको क्रममै हामीले देख्दाखेरि पनि विभिन्न किसिमका पुस्तकहरू, विभिन्न किसिमका चित्रकलाहरू, अनुसन्धानका कुराहरू यो लिम्बू वर्गमा, लिम्बू समुदायको लागि भएकोले देख्दाखेरि पक्कै पनि यसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लिम्बू जातिहरूको लागि सशक्तिकरणको लागि केही भूमिकाहरू चाहिँ निर्वाह गरेको छ जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ, यो याक्थुङ चुम्लुङ भन्ने चाहिँ यो किराँत जुन यो भइरहेछ याक्थुङ चुम्लुङ, यो चाहिँ यो हाम्रो देशमा मात्रै नभएर, यो नेपालको देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा लिम्बू जहाँ जहाँ लिम्बुवानहरू पुगेका छन् उनीहरूलाई यो याक्थुङ चुम्लुङ एउटा प्रतिष्ठाको विषय पनि बनेको छ जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ, अब अहिले हुन त डाक्टर राजीवले पनि भनिसक्नुभयो, यो हाम्रो भनौँ न एउटा पहिचानको कुराहरू हो। पहिचानको कुराहरूलाई अहिले चेन्ज गर्नुपर्छ भन्ने जुन कुरा आयो, यो कुरामा म पनि पूर्ण रूपमा सहमति छु। खालि हामीले पहिचान भनेर आफ्नो योग्यता र क्षमतालाई चाहिँ हामीले बढाउन सकेनौँ भने हामीले कहिले पनि पहिचान बनाउन सक्दैनौँ। तर के हो त भन्दाखेरि पहिचान बनाउनको लागि आफ्नो क्षमता, आफ्नो शैक्षिक योग्यताहरूलाई पनि हामीले लानुपर्ने हुन्छ। सँगसँगै हामीले प्यारलाली रूपमा हामीले लान सक्यौँ भने मात्रै हाम्रो पहिचान हामी बनाउन सक्छौँ। तर के छ त भन्दाखेरि धर्म, संस्कृति र हाम्रो भाषा र लिपिलाई फेरि हामीले जगेर्ना गर्न सकेनौँ भनेदेखि चाहिँ फेरि हाम्रो पहिचान गुम्ने डर पनि हुन्छ। यसैले गर्दा साइमल्टेनियसली नै हामीले हाम्रो भनौँ न एउटा बौद्धिक विकास पनि हाम्रो गर्नुपर्छ, क्षमताको अभिवृद्धि पनि गर्नुपर्छ। त्यसपछि गएर चाहिँ यो भाषा र लिपि सम्बन्धी पनि हामीले जगेर्ना गर्नुपर्छ, ताकि भोलिको हाम्रो जेनेरेसनहरूलाई चाहिँ हामी के हौँ, कहाँबाट हामी आयौँ भन्ने किसिमको रनबुल्लमा चाहिँ हामीले पार्नु हुँदैन। र यो कुरामा चाहिँ याक्थुङ चुम्लुङको कार्य समितिकाहरू धेरै सजग हुनुहुन्छ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। र अहिलेको परिस्थितिमा भन्ने हो भनेदेखि अब यो त अघि पनि भन्नुभएको छ, पढेर र पढेरको कुरामा के छ त भन्दाखेरि पढेर मात्रै पनि होइन, जुन ठाउँमा आफूले काम गर्नु पर्छ। म आफै पनि भुक्तभोगी छु। म अहिले यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको एउटा रजिस्ट्रार पदमा मैले नियुक्ति पाउनको लागि मैले जीवनमा धेरै भोगाईहरू, धेरै सङ्घर्षहरू मैले गरेको छु। खालि हामीले एउटा लिम्बू वर्गमा मात्रै होइन कि अन्य जातिसँगको पनि कम्पिटिसनको रूपमा चाहिँ हामी आएर मात्रै मैले यो स्थानमा मैले पुगेको छु। यसैले गर्दा गभर्मेन्टले अहिले आरक्षणको कुराहरूमा हटाउनको लागि जुन किसिमले गरेको छ भन्ने कुरामा हामी सचेत हुन त जरुरी रहेछ, तर हामीले के पनि गर्नुपर्छ त भन्दाखेरि आरक्षणमा मात्रै पनि होइन, फ्री कम्पिटिसनमा पनि म लड्न सक्छु र म भिड्न सक्छु र म नाम निकाल्न सक्छु भन्ने के अरे एउटा साहस चाहिँ हामीमा चाहिँ हुनपर्छ र अहिलेको यङ जेनेरेसनले त्यो साहस लिनुपर्छ, किनभने भोलिको नेपाल भनेको यो नयाँ जेनेरेसनहरूको हातमा भएको हुनाले यो कुरामा चाहिँ यहाँहरूले चाहिँ आफ्नो पहल कदमी गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र अहिले मलाई के लाग्यो भनेदेखि अब अहिले पनि हामीले धेरै कुराहरू यहाँ अब भनौँ पुस्तकको प्रदर्शनीको कुरा गऱ्यौँ, ढाकाको प्रदर्शनीका कुराहरू गऱ्यौँ, चित्रकलाका प्रदर्शनीहरूको डकुमेन्ट्रीहरू हामी हेऱ्यौँ, तर यहाँ के छ त भन्दाखेरि एउटा होमोजेनियस ग्रुप लिम्बू जातिको वर्गको मात्रै। यदि हामीले हाम्रो पहिचानलाई बनाउनु छ र यो पहिचानलाई अझ बेसी गतिशीलको रूपमा लानु छ भने हेट्रोजेनियस ग्रुप हुनुपर्छ, अरू जातिकोहरूलाई पनि हामीले इन्भल्भ गर्न चाहिँ सक्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिले यहाँ देख्दा लिम्बू जाति बाहेक मसँग आएका मेरा दुईजना साथीहरू बाहेक अरू कोही हुनुहुन्छ कि हुनुहुन्न मलाई त्यो थाहा छैन। त्यसैले गर्दाखेरि हाम्रो पहिचान के हो, हामी कस्तो छ, हाम्रो कल्चर के छ भनेर मलाई त थाहा छ, केही न केही हामीलाई थाहा हुन्छ, अलिकति थाहा हुन्छ, तर हाम्रो यो पहिचानलाई चाहिँ अझ धेरै रूपमा व्यापक रूपमा गर्नको लागि चाहिँ हामीले चाहिँ मैले अघि पनि भने मल्टिकल्चर भएको देश भएको कारणले गर्दाखेरि हाम्रो अस्तित्वको लागि र पहिचान दिनको लागि चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा मलाई के लाग्छ भने गत वर्षदेखि नै मलाई लाग्छ याक्थुम चुम्लुङले अर्को यो प्रोग्राम जुन चाहिँ प्रदर्शनीका कुराहरू राखेको छ, यो कुरा पुस्तक प्रदर्शनीहरूको कुरा छ, यसले पनि यङ जेनेरेसनहरूलाई चाहिँ धेरै नै सेन्सिटाइज गर्छ जस्तो मलाई लाग्छ। र यो एउटा एकदमै यदि आफूले हामीले साँच्चै नै केही सिक्छौँ र जान्छौँ भने कसैले सेल्फ इनिसिएसन लिएर भन्छ भने यो जुन गरिरहेको कुराले यसले धेरै नै मेसेज दिएको छ र यो मेसेज दिएको कुराहरूलाई चाहिँ अहिलेको यङ जेनेरेसनहरूले चाहिँ कन्ज्युम गर्न सक्नु पर्यो, लिन सक्नु पर्यो र यो प्रदर्शनीबाट चाहिँ धेरै कुराहरूको चाहिँ फाइदा लिएर चाहिँ अहिलेको बदलिदो समाजमा चाहिँ हिँड्न सकोस् भन्ने म कामना गर्दछु। र अन्त्यमा मलाई यसरी आमन्त्रण गरेर यहाँ एउटा प्रमुख अतिथिको रूपमा मलाई बोलाएर मलाई मेरो केही शब्दहरू राख्नको लागि अहिले कार्य समितिका विशेषतः अध्यक्ष हाम्रो योगराज ओनेमजीलाई चाहिँ आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै यस याक्थुम चुम्लुङको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। सेवारो।
यरी यरी नुगेन।